जानु, तिमी मलाई कतिको माया गर्छौ?
यार, तिमीलाई यो संसारकै सबैभन्दा बढी माया गर्छु।
भन न भन जानु, कति माया गर्छौ?
प्रिय, म तिमीलाई यति धेरै माया गर्छु कि म मोबाइल हो भने तिमी सिम कार्ड हो। तिमी बिना मेरो अस्तित्व छैन प्रिय।
वाउ, मलाई यति धेरै माया गर्छौ मेरो जान।
यसलाई के थाहा म चाइनिज मोबाइल हो भनेर, जसमा एकैचोटि दुई तिनवटा सिम जान्छ।
यसलाई के थाहा म अर्कैको ब्यालेन्सबाट चल्ने सिम हो भनेर।
के सोचेको प्रिय?
केही पनि होइन, आज मेरो बर्थडे कसरी मनाउने भनेर सोचिरहेको छु।
होइन प्रिय, तिम्रो बर्थडे त एक महिना अगाडि मनाएको होइन भनेको। तिमी यो धरतीमा कतिचोटि जन्म्यौ कि किस्तामा जन्मेको?
खासमा मेरो बर्थडे कहिले हो मलाई नै थाहा छैन। सानोमा आमाको एक्सिडेन्ट भएर उहाँको मेमोरी नै गयो। जहिले जहिले मलाई बर्थडेको याद आउँछ त्यही दिन म बर्थडे मनाउँछु। आज बर्थडेको पुरा याद आइरहेको छ।
अरे यार, तिम्रो बुवालाई त थाहा होला नि तिम्रो बर्थडे।
मेरो बुबा को हो मलाई नै थाहा छैन।
अनि आमालाई सोधेनौ बुवाको बारेमा?
सोधेको थिएँ, अँध्यारो थियो, तेरो बुबाको अनुहारै देखिन भन्नुहुन्छ।
होला पनि, पहिला पहिला बहुत लोड सेडिङ हुने गर्थ्यो।
भन न प्रिय, मेरो बर्थडे कसरी मनाउने?
मैले तिम्रो बर्थडेको लागि भनेर ऊ त्यो रातो स्कुटी।
वाउ, मेरो राजा मलाई बर्थडेमा स्कुटी गिफ्ट गर्न आँटेको।
कुरा त पहिला सुन, त्यो रातो कलरको स्कुटीको जस्तै सेम कलरको नेल पोलिस किनेर ल्याइदिएको छु।
तिमीलाई पनि प्रिय एउटा खुसीको खबर सुनाऊ।
भन न प्रिय, तिम्रो कुरा सुन्न मलाई पुरा मजा लाग्छ।
सुन न प्रिय, म आमा बन्दैछु।
वाट? मैले अहिलेसम्म तिमीलाई छोएको छैन। कसरी? कसको हो?
जमाना कहाँदेखि कहाँ पुगिसक्यो, अहिले छोइरहनु पर्दैन, वायरलेसको जमाना आएको छ।
भाँडमा जाओस् वायरलेस। मैले तिमीलाई अस्ति नै भनेको होइन, वाइफाई जस्तै चारतिर कनेक्टिङ हुँदै नहिन भनेर।
मैले त मजाक गरेको, प्र्याङ्क गरेको।
प्र्याङ्क गरेको रे? अनि खोइ क्यामेरा?
मेरो मोबाइलमा छ।
मलाई पक्का थाहा थियो तिमी त्यस्तो केटी होइन भनेर। आऊ न अलिक छेउमा बस।
हुँदैन, विवाह नगरी छुनु हुँदैन।
विवाह नगरी छुनु हुँदैन रे? ठिकै हो। यसो गर न, पहिला तिमी विवाह गर, त्यसपछि मलाई कल गर ल।